हाम्रो बढुवा प्रणालीमा पाल्ने उहरूलाई चाहिँ अब घाँसको चाहिँ जरुर हुने। अब त्यसको लागि पनि हामीले खेतबारीमा चाहिँ घाँस लगाए नलगाइ नहुने, अब चरनमा जाने भए अब चरनमै खान्थे। हाम्रो चाहिँ यहीँ बटुवा हो, त्यो भएर चाहिँ हामीले सबै किसिमको घाँसहरू मिलाएर सुक्खा, हरियो र यो गुन्द्रुक यिनीहरू सबै चाहिँ अब प्रकारका घाँसहरू, डाले घाँसहरू सबै चाहिँ मिलाएर हामीले दिने गरेका छौँ। अब यो चाहिँ अब लगभग लगभग अब तयारी हुन थालेको छ। अब हाम्रो चाहिँ सुक्खा घाँस पनि लिएर राखेको छ। यसले चाहिँ पशुवस्तुलाई दुध पनि आउने, अब पोसिलो पनि, त्यसको लागि हामीले सबै किसिमको घाँसहरू चाहिँ मिलाएर।
दानाभन्दा यो सस्तो पनि भयो।
दानाभन्दा अब सस्तो भन्दा पनि अब दानाको आवश्यकता पनि छ, तर घाँसमा घाँसै हुने भयो होइन, तर दाना त आवश्यकता पर्छ बढुवा भइसकेपछि। तर चाहिँ यो हरियो चाहिँ अब पोसिलो घाँसहरूले गर्दाखेरि दाना कम लाग्छ।
हजुरले कति रोपनीमा घाँस खेती नि गर्नुभएको छ नि?
घाँस त हाम्रो एउटा घाँसको कार्यक्रमै थियो गत वर्ष, त्यसमा चाहिँ मैले 21 रोपनीको देखाएको थिएँ। अहिले त्योभन्दा बढी छ घाँस भन्दा। यो घाँस हाम्रो जुन हरियो घाँस चाहिँ अहिले बारीमा लगाएको चाहिँ अहिले त्यो 21 रोपनीदेखि लिएर 3-4 रोपनी बढी भनेपछि 25 रोपनी घाँस होला यो हरियो। र सबै गर्दा हाम्रो सब 50-60 रोपनी चाहिँ यो डाले घाँसहरू चाहिँ पनि प्लस गर्ने हो भने त्यति छ।
हजुरले बोयर जातको बाख्राको पाठापाठी उत्पादन गरेर बिक्री गर्नुहुन्छ।
हजुर, उत्पादन गर्ने अब 14 वर्षदेखि मैले त्यही नै गरिरहेको छु। अहिले चाहिँ नयाँ यो कालाहारी भन्ने चाहिँ बोर त बोर नै, तर रातो बोर चाहिँ को जातको चाहिँ अहिले विकास गर्ने भनेर चाहिँ लागि परेको छु। यो अत्यधिक माग छ यो चाहिँ नेपालमा, नेपालमा मात्रै होइन, यो इन्डियामा पनि माग रहेछ भन्नु पऱ्यो। फोन आइरहेको छ, डिमान्ड पनि छ।
साइलेज बनाएर राख्नुभएको छ धनबहादुर विष्ट दाइले।
यो अस्ति एकपल्ट खोलेको, यसमा चाहिँ यस्तो ढुसी उड्न थालिन्छ है। योभन्दा तल चाहिँ एकदम राम्रो छ। यो एकपल्ट खोल्यो भने यसलाई गाह्रो हुन्छ कि हावा पस्यो भने बिग्रिन्छ है। यो चाहिँ अहिले पहेँलो छ, यो राम्रो हो। यो वास्तवमा चाहिँ ठ्याक्कै यो चाहिँ गुन्द्रुक नै भन्दा नि हुन्छ।
गुन्द्रुक जस्तो छ।
यसलाई चाहिँ अब सागपातको भन्थ्यो भने मान्छेले चाहिँ त्यो पनि तरकारी बनाएर खाए पनि हुन्थ्यो, तर यो घाँस पऱ्यो। यो चाहिँ हाम्रो हरियो मकैको हो।
कहिले गराउनु भएको नि यो? भदौ सूचीतिर।
यो असार साउनतिर हो,
ए
असार साउनतिर हो। यो चाहिँ भर्खर चाहिँ मकै म हजुरलाई देखाउँछु है। मकैहरू चाहिँ यो दरम खाली गर्नुपर्ने भइसकेको छ।
ठिक छ ल।
यस्तो यहाँ कति मात्रै हामीले चाहिँ एकदम कलिलो मकै बनाइयो कि यसपालि, यसो गेरै नलागेको यस्तो मकैहरूको बनाइयो। यस्तो हो यो।
तपाईँ पहिलोपटक प्र्याक्टिस गर्दै हुनुहुन्छ यो।
होइन, यो चाहिँ मेरो त थुप्रै साल भयो, तर मैले खाडलमा उ गर्थेँ। यो साल चाहिँ यो ड्रमहरू चाहिँ कुनै अनुदान पनि पाइयो।
यसलाई गुन्द्रुक बनाए जस्तै गरेर राख्नुभयो।
हजुर, यो हो, यो हाम्रो चाहिँ जै घाँस, त्यो लिएर योसँगै चाहिँ मेसिनमा पेलेर मिक्स गरेर खुवाउने, किनभने त्यसले चाहिँ डायरिया हुन्छ होइन।
हजुर।
त्यो एकदम कलिलो हाल्यो भने मिक्स यो गरिदियो भने एकदम स्वास्थ्यको लागि पनि राम्रो। अनि अब उसको चाहिँ अब सुक्खा भयो भने बाख्रा पनि राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो मैले खरिद गरेको फेरि यो कोदो।
ए कोदोको नल।
हजुर,
ए ए
यहाँ चाहिँ प्रयोग गरिसकेको छ है।
हजुर, यसलाई निकाल्दै घाँस हालिदिने गर्नुभयो।
यो चाहिँ हाम्रो
आज पनि दिने हो?
प्लास्टिकमा हालेर प्याक गरेर राखेको छ, प्रयोग गरिसकेको छ अहिले। यो आधा आधा भइसकेको छ, निकालिदिए गर्ने।
ए यहाँबाट निकाल्दै दिँदै गर्ने।
यो चाहिँ माथि आएर मुसा पर्छ भनेर यसले चाहिँ ढाकेको
प्लास्टिकले प्याक गरेर राख्नुभयो।
18 महिनासम्म चाहिँ खुवाउनु मिल्छ।
ए
अब हिउँदोको लागि तपाईँहरूले भन्दाखेरि चाहिँ यो कालाहारी बोर भनेको बोर नै एउटै हुन्, कुनै फरक छैन।
हजुर।
यसको बडी स्ट्रक्चर हेर्दा, सिङ कान सबै हेर्दा चाहिँ यो एउटै हुन्, तर चाहिँ यो कलर मात्रै फरक देखिन्छ। हाम्रो नेपालमा चाहिँ यो एउटै कलरको भयो भने पूजामा पनि राम्रो चल्ने भएको कारणले यो त्यता फाइदा पनि छ। अर्को कुरो चाहिँ हेर्दा राम्रो पनि देखिने, फेरि पुरै रातो भनेपछि राम्रो देखिने।
त्यो कारणले पनि यो अलि आकर्षक देखिन्छ यो रातो बाख्राहरूमा।
यसले प्रजननको लागि यो बोका
प्रजननको लागि चाहिँ अब नेपालमा एकदम कम छ। अब भनौँ न, अब चाहिँ अर्को हाम्रो स्ट्यान्डर्ड बोर्डहरू चाहिँ अब नेपालभरि नै छरिएका छन् भने यो अहिले दुई चार ठाउँमा मात्रै यसो देखिया छ। अब यसलाई चाहिँ अब अहिले यो चाहिँ मैले पाल्पाबाट ल्याएको, यसको चाहिँ माउ बाउसहित यसको बच्चा बच्चीहरू सबै उठाएर ल्याएको थिएँ।
कहाँबाट ल्याइएको नि यो?
यसलाई चाहिँ अलि धेरै बढाउने भन्ने सोच हो, तर चाहिँ भने जस्तो भएन। अहिले चाहिँ यो
कति पर्छ यसको पाठापाठीलाई, बोकालाई, माउलाई?
अहिले हालसालै एउटा बेचेको 1,20,000मा बेचेको थिएँ यता पूर्वतिर। अब अर्को एउटा सङ्खुवासभा जाँदैछ एउटा, अर्को चाहिँ यहीँ ब्रिडको लागि राख्ने भनेको छु। फेरि एउटा बाहिरबाट फेरि एउटा ल्याउँदैछु। त्यो नियमित दुईवटा रहनुपर्छ, त्यो हार्नु त्यो क्रस बनाउनको लागि पनि दुईवटा राख्नुपर्छ। त्यो कारणले एउटा ल्याउँदैछु फेरि
यो चाहिँ नयाँ जातको बाख्रा पालन भयो।
नयाँ, यो चाहिँ नयाँ भन्नु पऱ्यो।
हस्, thank you हजुरलाई।
अब एउटा हाम्रो नेपालमा खास गरिकन अन्य बाख्राभन्दा पनि एउटा दुधको लागि पालिने एउटा सानन बाख्रा चाहिँ को आवश्यकता देखिन्छ। अहिले नेपालमा त्यो पनि एकदम कम मात्रामा छ र यो कताकति हाम्रो नेपाल सरकारले लिएर चाहिँ बाहिर पर्यटनको लागि वितरण गरेको बोकाहरू पनि बाख्राहरू पनि इन्डियाबाट आएर चाहिँ उनीहरूले चाहिँ खोजी खोजी लगेका छन्। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ सकभर हाम्रो नेपाली दाजुभाइले यस्ता चिजहरू चाहिँ बाहिर नदिने पाए हुन्थ्यो। पहिला चाहिँ नेपालमै पुरा विकास गरेर प्रशस्त बनाएर बल्ल चाहिँ बाहिर निर्यात गर्नु पाए राम्रो हुन्थ्यो। मैले त्यस्तो देखेको छु। र चाहिँ हाम्रो नेपाली किसान दाजुभाइले आगामी दिनमा सानन बाख्रातिर पनि यसो लगाव लगाउनु हुन अनुरोध गर्छु।